नमस्ते दर्शकवृन्द, आज पुनः म क्यान्सरको बारेमा, हामी क्यान्सरको बारेमा धेरै दिग्भ्रमित छौँ र यो क्यान्सर रोगको बारेमा सुन्दाखेरि लाग्छ हाम्रो जीवन नै समाप्त भएको छ जस्तो हामीले फिल गर्छौँ। यस्ता कैयौँ मेडिकल साइन्सले हाम्रो माहौल, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ डराउने हिसाबले चाहिँ क्यान्सरको बारेमा चाहिँ धेरै यस्ता कुराहरू गरिराखेको हामीले पाइरहेछौँ। हामी त्रासित अवस्थामा आफ्ना फाइनेन्सियल अवस्थालाई पनि हामीले फाइनेन्सियल तथा फिजिकल अवस्थालाई पनि हामीले गुमाइरहेका छौँ। निकै मेडिकल साइन्सको उपचार पश्चात, मोडर्न मेडिसिनले गरेको ट्रिटमेन्ट पश्चात पनि हामी त्रासित अवस्थामा बाँचिरहेका हुन्छौँ। र यसबारेमा हामीले क्यान्सरको बारेमा मजाले यदि हामीले बुझ्न सकेनौँ भनेदेखि सर्वप्रथम हामीले आफ्नो मनमा लागेका कुराहरू चाहिँ, दिग्भ्रमित कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र यसलाई चिर्नु आवश्यक छ। र त्यसकै लागि मैले चाहिँ यो भिडियो मार्फत सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न गइरहेको छु भने, पहिले पनि हामीले भन्ने गरेका छौँ, क्यान्सर त्यस्तो डरलाग्दो डिजिजै होइन। यो डिजिज भनेको क्युर हुन सक्छ। जस्तो सुकै अवस्था, जस्तो सुकै स्टेजलाई चाहिँ क्युर गर्न सकिन्छ। यसका केही विधिहरू, प्रक्रियाहरू छन् र यसबाट अब तपाईँ हामी डराउनु पर्दैन। यसका क्यान्सरको चाहिँ क्युरेबल हामी किन भन्छौँ भन्दा यसको रुट काउज के हो, रुट काउजमा हामीले ट्रिटमेन्ट गर्नुपर्छ। मोडर्न मेडिसिनले चाहिँ एउटा सिम्टममा मात्रै ट्रिटमेन्ट गरेको कारणले गर्दा आज यसका रिजल्टहरू खासै हामीले पाइरहेका छैनौँ। र यो मेटाबोलिक क्यान्सरलाई चाहिँ हामी के भन्छौँ, मेटाबोलिक प्रोसेस भन्छौँ। मेटाबोलिकलाई चाहिँ सही राख्न सक्यौँ र मेटाबोलिक प्रोसेस राम्रो रह्यो भनेदेखि हाम्रो शरीरमा रोग लाग्न सक्दैन। र यसले शरीरका संरचना, मेटाबोलिक प्रोसेसको कारणले गर्दा शरीरका संरचनाहरू हाम्रो चाहिँ काम गर्दैन। यो विश्वभरि नै बढ्दो अवस्था हामीले देखिरहेछौँ। र सर्वप्रथम हामीले क्यान्सरको बारेमा बुझ्नुभन्दा पनि क्यान्सरको परिभाषाको बारेमा हामीले अलि बुझ्नु आवश्यक छ। यो भनेको हाम्रो शरीरभित्र रहेका अनेकौँ सेल्स, सङ्ख्याको दृष्टिकोणले हेर्दा 30 ट्रिलियनभन्दा बढीका सेलहरूलाई चाहिँ हामीले जीवित राख्नु पर्यो। सेलहरूको प्रक्रिया हुन्छ, केही निश्चित अवधिभित्र सेलहरू जन्मिने र मर्ने जुन यो प्रक्रिया हुन्छ, त्यो प्रक्रिया यदि ठप्प भयो भने त्यस्तो अवस्थामा क्यान्सर हाम्रो बडीमा पैदा हुन्छ। यो हरेक अर्को कुरा हाम्रो शरीरमा कैयौँ यस्ता सेलहरू छन्, खास गरिकन एउटा अङ्गको दृष्टिकोणले हाम्रो घाँटीमा, थाइरोइडमा भनौँ, र अर्को महिलाहरूको चेस्टमा, छातीमा, स्तनमा, र पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, यो तिनवटा ठाउँमा यसका सेल्सहरू हुन्छन्। जुन सेल्सलाई हामी क्यान्सर सेल्स भन्छौँ। भन्नुको अर्थ त्यो सेल भनेको क्यान्सर, त्यसबाट क्यान्सर हुने होइन। यदि त्यसलाई हामीले इन्भाइरोमेन्ट दियौँ भने, अर्थात् कार्सोजेनिक हो, हाम्रो बडी के छ भन्दाखेरि कार्सोजेनिक हो। त्यस्तो किसिमको इन्भाइरोमेन्ट यदि हामीले दियौँ भने हाम्रो शरीरमा क्यान्सर उत्पन्न हुन्छ। र यसको लागि के गर्ने, हामीले आफ्नो यस्ता सेलहरू तन्दुरुस्त राख्नका लागि शरीरको इम्युनिटीहरूलाई चाहिँ दह्रो राख्नुपर्छ। इम्युनिटी महत्त्वपूर्ण चिज हो र इम्युनिटी मात्रै हामीले खाएर हाम्रो इम्युनिटी बढ्नेवाला छैन। हामीले कहिलेकाहीँ कुरा पनि गर्ने गर्छौँ। एउटा स्लोगन छ क्यान्सरकै बारेमा, फास्टिङ किल क्यान्सर अरे। यदि तपाईँ हामी उपवास बस्यौँ भने, अर्थात् हप्ताको 1-2 दिन एउटा दिनभरि चाहिँ खाना नखाइकन यदि उपवास बस्न सक्यौँ या प्रत्येक दिन इन्टरमिटेन्ट फास्टिङहरू बस्न सक्यौँ भने निश्चित रूपमा हाम्रो शरीरको इम्युनिटी बढ्छ, हाम्रो शरीरमा लड्ने रोगको क्षमताको अभिवृद्धि हुन्छ। त्यसैले इम्युनिटीले गर्दाखेरि क्यान्सरमा भर पर्छ, हुने या नहुने। दह्रो छ भने इम्युनिटी क्यान्सरको सम्भावना नहुने हुन्छ। यदि इम्युनिटी घट्यो भने क्यान्सर मात्र होइन, जुनसुकै रोग लाग्न सक्छ। जस्तो कि कार्सिनोजेनिक हामीले किन भन्ने गरेका छौँ भने यस्ता कारणहरू छन् जो कि क्यान्सर हुने प्रबल सम्भावना हुन्छ। जस्तो मानिलिउँ, यदि कुनै पनि बिउलाई, सिड्सलाई चाहिँ हामीले एउटा पत्थरमा भन्दा ढुङ्गै ढुङ्गा भएको ठाउँमा बिउ छर्यो भने निश्चित रूपमा त्यो प्लान्टेसन हुँदैन। तर त्यही बिउलाई चाहिँ यदि हामीले फर्टिलाइज ल्यान्डमा, उर्वरा माटोमा यदि छर्यो भने निश्चित रूपमा त्यो हाम्रो प्लान्टेसन हुन्छ। त्यसैले हामी के भन्छौँ भने हाम्रो शरीर कार्सिनोजेनिक हो, या हामीले शरीरलाई चाहिँ इम्युनिटीलाई दह्रो पारेर राख्नुपर्छ, सेल्सलाई चाहिँ कन्सटेन्ट राख्नुपर्छ। र यो हिजो आज हामी के देखिरहेछौँ भने दिन प्रतिदिन हस्पिटलहरूको सङ्ख्याको अभिवृद्धिको साथसाथै यो क्यान्सरहरूको रोगको सङ्ख्यामा पनि विश्वभरि नै बढ्दो छ। त्यही कारणले चाहिँ हामी यो क्युर नहुने, डराउने जस्तो रोगको बारेमा सुन्दाखेरि हामी लाग्छ, हामी सोच्छौँ, हामी जसलाई लागेको छ या नलागेकोले पनि सुन्दाखेरि हाम्रो जीवन नै समाप्त भयो भन्ने हामीले महसुस गर्छौँ भन्ने त्यो। अब चाहिँ हामीले यसको कुरा गर्दाखेरि हामीले रोग यसलाई मानेकै छैनौँ, यसका ट्रिटमेन्ट, यसका चाहिँ कारणहरू अर्कै छन्, त्यो कारणहरू पत्ता लगाएर चाहिँ ट्रिटमेन्ट गर्न सकियो भने निश्चित रूपमा। अब क्यान्सरको बारेमा बुझिसकेपछि अर्थात् अझै पनि म अर्को शब्दमा के भन्छु भने हाम्रो बडीका सेलहरू अनियन्त्रित तरिकाले, बेतकरिब तरिकाले चाहिँ वृद्धि हुँदै जानु, मर्ने प्रक्रियाहरू नभइकन, नयाँ जन्मिने प्रक्रिया नभइकन वृद्धि हुँदै जानु नै त्यो क्यान्सर हो। र यसका कारणहरूलाई चाहिँ हामीले दुई किसिमले विभाजन गरेका छौँ। एउटा सिम्पल कारण, क्यान्सर हुने कारण एउटा सिम्पल कारण छ र अर्को वैज्ञानिक कारण, साइन्टिफिक, सिम्पल काउज र साइन्टिफिक काउजहरू छन्। अब सिम्पल कारणमा खास गरिकन सिम्पल एसिडिटीका कुराहरू गर्छौँ। हाम्रो बडीमा यदि एसिडिटीको मात्रा बढ्यो भने यो एउटा कारण हुन जान्छ। हाम्रो बडीको सिस्टम अर्थात् हाम्रो बडीको ब्लडमा चाहिँ एउटा पिएच, बडीमा हाम्रो ब्लडको पिएच यदि 7.4 छ भने निश्चित रूपमा हाम्रो बडी एल्कलाइनिटी हो र एल्कलाइनिटीले गर्दाखेरि कुनै पनि रोग अर्थात् एसिडिक बडीमा क्यान्सर हुने प्रबल सम्भावना हुन्छ। यदि हामीले हाम्रो लाइफस्टाइल र जीवनशैली ठिक राख्न सकेनौँ भने, खानपिन हामीले राम्रो र साइन्टिफिक फुडहरू लिन सकेनौँ, अर्थात् हामी पुरानै ट्रेडिसनल, इमोसनल र के भन्छ सोसियल, ट्रेडिसनल, इमोसनल र यस्तै खानाहरू चाहिँ यदि हामीले उपभोग गऱ्यौँ, सेवन गऱ्यौँ भनेदेखि निश्चित रूपमा हाम्रो शरीरमा एसिडिटीको मात्रा बढ्छ, जसले हाम्रो सेलहरूलाई, हाम्रो सेलभित्र रहेका डिएनएहरूलाई मार्ने काम गर्छ। र एसिडिटीको मात्रालाई घटाउनको लागि अर्थात् फुडहरू हामीले साइन्टिफिक फुडहरू लिनुपर्छ। हाम्रो भोजन भनेको ट्रेडिसनल पनि हुनु हुँदैन, हाम्रो भोजन भनेको इमोसनल पनि हुनु हुँदैन, जसले चाहिँ हाम्रो शरीरको ब्लडको चाहिँ पिएचलाई घटाउँदछ। र अल्कलाइनिटी रहनको लागि हामीले हाम्रो एसिडिक फुडहरूलाई त्याग्नु पर्यो। एसिडिक फुड खास गरिकन हामी बुझ्दछौँ जुन चाहिँ प्रायः जसो एनिमल फुड या कुक्ड फुड, अर्थात् हामीले साइन्टिफिक फुड खास गरिकन जुन एनिमल फुड बाहेकका फुडहरूलाई जसलाई चाहिँ के भन्छ त्याग्नुपर्छ हामीले, जसबाट हाम्रो बडीको चाहिँ पिएचलाई ठिक राख्न सक्छ, 7.4 राख्न सक्छ। र हाम्रो शरीरभित्र यदि एसिडिटीको मात्रा बढ्यो भने, वृद्धि दर हुँदै गयो भने हाम्रा सेलहरूको मल्टिप्लाईलाई चाहिँ मल्टिप्लाईहरू चाहिँ भइराख्ने हुन्छ, भइराखेको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि हामी हाम्रो जिनहरूमा इफेक्टेड हुन्छ। अर्को चाहिँ साइन्टिफिक काउजहरू, यो मैले सिम्पल काउजको कुरा गरेँ। क्यान्सर हुने कारणहरू खास गरिकन हाम्रो यो सिम्पल फुड, एसिडिटी, लाइफस्टाइल, फुडसँग रिलेटेड भएको चिजहरू भयो। राम्रो फुड भन्दैखेरि हामीले दुईवटा के भन्छ एसिडिक चिजहरू चाहिँ यदि हाम्रो एसिडिक चिजहरू चाहिँ प्रयोग गऱ्यौँ भने त्यसलाई राम्रो फुड मानिँदैन। साइन्टिफिक फुडहरू लिनु पऱ्यो। पिएचलाई चाहिँ बरकरार राख्नको लागि 7.4 पिएच बरकरार राख्नको लागि हामीले यस्ता सिम्पल कुराहरू चाहिँ हामीले ध्यान दिनैपर्छ। लाइफस्टाइलमा दिनुपर्छ ध्यान हामीले र एसिडिटीहरू चाहिँ बढ्न दिनु हुँदैन। अर्को कुरा हामी साइन्टिफिकका कुराहरू गर्दाखेरि खास गरिकन कारणहरू, साइन्टिफिक वैज्ञानिक कारणहरू के हो भन्दाखेरि लो के भन्छ होमोग्लोबिनको मात्रा घट्नु। अर्को चाहिँ अब एसिडिटीले लो अक्सिजन पैदा गर्दछ, हाम्रो अक्सिजन घटाउँदछ र लो हाम्रो शरीरमा हाम्रो सेलको खाना भनेको अक्सिजन हो। कम अक्सिजन भयो भने निश्चित रूपमा हाम्रा सेलहरू मर्ने प्रबल सम्भावना हुन्छ। अक्सिजनको कमीले ब्लड सर्कुलेसनमा पनि घटोत्तरी हुने र साथसाथै सेलहरूले फुड नभेट्ने। त्यसैले के भन्छ भनेदेखि अक्सिजन नै हाम्रो सेलको खाना हो र यसमा हामीले ज्यादै ध्यान दिनुपर्छ। यदि अक्सिजन कम भयो भने हाम्रा सेलहरू मर्ने र मरेको सेलभित्र एउटा साइटोप्लाजम भन्ने जुन चिजको उत्पन्न हुन्छ, साइटोप्लाजम एउटा फर्मेन्ट हुन्छ र यो साइटोप्लाजमले बाँच्न खोज्दाखेरि त्यसले एउटा साइटोप्लाजमले ल्याक्टिक एसिडमा कन्भर्ट गर्छ। भन्नुको अर्थ यदि लो अक्सिजन भयो भने सेल मर्नु र सेल मरिसकेपछि सेलभित्र रहेका एउटा साइटोप्लाजम प्रक्रिया छ र त्यो साइटोप्लाजमको फर्मेन्ट हुन्छ र साइटोप्लाजमले चाहिँ ल्याक्टिक एसिडमा कन्भर्ट गर्छ भनेको हाई एसिडिटीहरू उत्पन्न हुन्छ र हाम्रो डिएनए आरएनएहरूको चाहिँ चिजहरूले चाहिँ ड्यामेज गर्छ। ज्यादा हाई एसिडिटी हुनु भनेको हाम्रो सेलका चाहिँ डिएनए र आरएनएहरूलाई ड्यामेज गर्छ र ल्याक्टिक एसिडकै कारणले गर्दा हाम्रो सेलभित्रका ससाना माइटोकन्ड्रियाहरूलाई चाहिँ ड्यामेज गर्ने र डिएनका सबै चिजहरूलाई चाहिँ ड्यामेज गरेर हाम्रो डिभाइडेसनका सेलका चाहिँ डिभाइडेसनका प्रगतिहरूलाई चाहिँ रोक्दछ, प्रगतिबाट नियन्त्रित गर्छ र क्यान्सर पैदा हुन्छ। यसरी नै क्यान्सर हाम्रो शरीरमा उत्पन्न हुन्छ। त हामी यसलाई चाहिँ यदि दूर गर्न सक्यौँ भने निश्चित रूप हामी सेल्सको फुडलाई, अक्सिजनका कुराहरूलाई, एसिड या पिएचका कुराहरूलाई यदि ध्यान दिन सक्यौँ भने यो साधारण साधारण चिजले चाहिँ हाम्रो ठुल्ठुलो रोगहरू निम्त्याउँछ। यदि मानिलिउँ क्यान्सर भइ नै हाल्यो भने यसबाट जोगिनु त पर्यो नि, र नभएको या भएकोलाई पनि हामीले बचाउने यसका विधिहरू, प्रक्रियाहरू, उपायहरू पनि छन्। जस्तो कि जुन चिजबाट हामी क्यान्सरमा चाहिँ हाम्रो शरीरमा क्यान्सर प्रवेश गरौँ, जस्ट त्यही चिजलाई चाहिँ हामीले अपोजिट तरिकाले हेर्नु पर्यो। हामीले एसिडिक चिजहरू चाहिँ त्याग्नु पर्यो। खाने फुडहरू जुन छन्, खाने फुडहरूमा जुन बढी एसिडिकका मात्राहरू छन् त्यसलाई त्याग्नु पर्यो र शरीरको पिएचलाई चाहिँ एल्कलाइनिटी राख्नु पर्यो। हाम्रो बडीलाई एल्कलाइनिटी राख्नको लागि 7.4 को पिएच, जसलाई एल्कलाइनिटी बडी भन्छौँ, एसिडिक बडी र एल्कलाइनिटी बडी दुई किसिमको बडी हुन्छ हाम्रो। त हामीले के गर्ने, निरोग रहनु छ भनेदेखि हामीले एल्कलाइनिक बडी राख्नु पर्यो, पिएच हाम्रो 7.4 राख्नु पर्यो। अर्को चाहिँ हामी कैयौँ यस्ता ठाउँहरूमा हामीले देखेका छौँ रोगीहरूलाई चाहिँ सर्जरी, किमोथेरापी, रेडिएसन पश्चात बिरामीहरूको अलिकति कन्ट्रोल हुँदा पनि तिनीहरूलाई चाहिँ यदि हामीले त्यस्तै चिजहरू, एसिडिक चिजहरू यदि सेवन गर्न दियो भने त्यसको बिरामी फेरि दोहोरिने प्रबल सम्भावना हुन्छ। एउटा कुरा हामी के बुझ्यौँ भनेदेखि प्रायःजसो हामी हस्पिटलका अगाडि कैयौँ यस्ता चिजहरू जुन बिरामीहरूलाई सेवन गर्नको लागि हामीले प्रयोग गरिरहेछौँ या अर्थात् हाम्रा अतिथिहरू आउँदाखेरि भेट्न आउने मिटिङ पर्सनहरूले चाहिँ पनि त्यस्ता चिजहरू लिएर हामी प्रायः जान्छौँ, गइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा त अर्थात् रोगी या निरोगीलाई चाहिँ एल्कलाइनिटी घटाएर एसिडिकलाई चाहिँ बढाइराखेको हुन्छ। त्यसैले कहिलेकाहीँ रेडिएसन, किमोथेरापी या अन्य चिज गर्दा पनि केही यस्ता क्यान्सर रोगीहरूलाई चाहिँ दोहोरिने प्रबल सम्भावना हुन्छ। त्यसैले त्यसबाट हामी जोगिनुपर्छ। 7.4 एल्कलाइनिटी हो र एल्कलाइनिटी राख्नको लागि हामीले यस्ता एल्कलाइनिक फुडहरू चाहिँ लिने र एसिडिक फुडहरूलाई त्याग्नुपर्छ। अर्थात् ट्रेडिसनल, कल्चरल र इमोसनल फुड भनेको हाम्रो एसिडिक फुड हो। यस्ता चिजहरूले एसिड प्रशस्त मात्रामा उत्पादन गर्छ र एल्कलाइनिक चिज भनेको त्यो साइन्टिफिक फुड, जहाँ हाम्रो जुन ठाउँमा चाहिँ हामीले फ्याटका मात्राहरू चाहिँ बढाउनु पर्यो, हाई प्रोटिनका चिजहरू, फ्याटका चिजहरू र लो कार्बोहाइड्रेट चाहिँ हामीले सेवन गर्नु पर्यो। खास गरिकन क्यान्सर पीडितले चाहिँ जोगाउनको लागि यसका उपायहरू हामीले एसिडिक फुडहरू त्याग्ने र अल्कलाइनिक फुडहरू लिने। खास गरिकन एसिडिक फुड भनेको त्यही ट्रेडिसनल, कल्चरल र इमोसनल फुडलाई हामीले एसिडिक फुड भन्छौँ, जहाँ कुक्ड फुडहरूको मात्रा धेरै हुन्छ, कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ। र साइन्टिफिक फुडमा चाहिँ के हुन्छ भने थोरै मात्रामा कार्बोहाइड्रेट र बढी मात्रामा यस्ता चिजहरू जो कि चाहिँ माछा, मासु, दुध परिकारका चिजहरू हामीले त्याग्नुपर्छ। नो एनिमल फुड भन्छौँ भने जनावरबाट उत्पादित वस्तुहरू हामीले दुध, दही, माछा, मासु, पनिरदेखि लिएर अन्य त्यसबाट बनेका उत्पादित चिजहरू या कार्सोजेनिकका मार्केटका चाहिँ प्याकेटदेखि लिएर अल्ट्रा प्रोसेसिङ फुडहरू चाहिँ हामीले क्यान्सर रोगीहरूलाई दिनु हुँदैन। अनि मात्रै अर्थात् हामीले सेवन पनि गर्नु हुँदैन, किनभने हाम्रो बडी कार्सोजेनिक छ, हामीलाई कार्सोजेनिक कारण हुनसक्छ, अर्थात् क्यान्सर एउटा कारण हुनसक्छ। यस्ता सेलहरू छन् हाम्रा बडीमा जुन त्यसलाई इन्भाइरोमेन्ट दियौँ भनेदेखि निश्चित रूपमा हाम्रो शरीरमा यो हुन्छ। अच्छा, अर्थात् अक्सिजनहरूको मात्रा बढाउनु पर्यो। अक्सिजन बढाउनको लागि बडीमा चाहिँ अक्सिजन हाई के भन्छ प्रोटिनदेखि लिएर हाई प्रोटिन डाइटदेखि लिएर हामीले चाहिँ अक्सिडेटिभ चिजहरू चाहिँ प्रयोग गर्नु पर्यो, सेवन गर्नु पर्यो, खानु पर्यो। जहाँ हाम्रो बडीमा अक्सिजन हुँदैन त्यहाँ निश्चित रूपमा रोग लाग्छ, खास गरिकन क्यान्सर हुन्छ। त्यसैले क्यान्सरको खाना भनेको कार्ब्स चिजहरू हो, सुगर हो। जति बढी मात्रामा हामी सुगर दिन्छौँ, बढी मात्रामा सुगरका चिजहरू दिन्छौँ, त्यति नै एसिडिक हुन्छ र उसका चाहिँ रोगहरूलाई चाहिँ बढाउने प्रोसेस हुन्छ। त्यस्तै हामी भेजहरू पनि सेवन गर्दाखेरि प्रायःजसो त्यस्ता जसमा फाइबरका चिजहरू, सेलुलोजका चिजहरू प्रशस्त मात्रामा हुनु पर्यो। काँचो, खास गरिकन काँचो भेजिटेबलहरू हामीले सेवन गर्नु पर्यो, ग्रिन लिभ्सहरू हामीले सेवन गर्नु पर्यो। दर्शक महानुभावहरू, त्यसैले यदि क्यान्सर भइ नै हाल्यो भने के गर्ने त भन्दाखेरि हामीले कैयौँ यस्ता नियमहरू, अरू पनि विधिहरू छन्, थुप्रै विधिहरू छन्, सबै विधिहरू चाहिँ यहाँ म प्रस्तुत गर्न सक्दिनँ। तर पनि म के भन्छु भने हामीले हाम्रो लाइफस्टाइल, हाम्रो फुड है, फुडसँग रिलेटेड चिज भएको हुनाले क्यान्सर यसमा चाहिँ हामीले प्रशस्त ध्यान राख्नुपर्छ। र अर्को पानी हामीले जुन सेवन गरिरहेछौँ, हामी गाउँघरमा बस्नेहरूको चाहिँ पानीको क्वालिटी, क्वान्टिटी नभनौँ, क्वालिटी चाहिँ राम्रो छैन। हामी पानी चेक नगरिकन सेवन गर्छौँ, जसमा अल्कलाइनिटी नभइकन एसिडिटीको मात्रा बढी हुन्छ। आर्सेनिक पनि भन्छ जसलाई, आर्सेनिक त सहर बजारहरूमा चाहिँ एउटा साइन्टिफिक तरिकाले पानीहरू पिउने र सहर बजारका चाहिँ एउटा इन्टेलेक्चुअलको कारणले गर्दा धेरै कुराहरू बुझेर सेवन गर्ने। र त्यसैले हामीले अब चाहिँ गाउँघरमा बस्नेहरूले के याद गर्नुपर्छ भनेदेखि हामीले माटोको गाग्रोमा चाहिँ पानी भरेर त्यसलाई एल्कलाइन वाटर बनाउने। कस्तो भन्दाखेरि सरल तरिका छ। त्यसमा चाहिँ हामी एउटा सानो फिटकिरीको पानी भरेर फिटकिरीको टुक्रा लिई त्यसलाई 5-7 चोटि राउन्डिङ गरिदिने, क्लकवाइज गरिदिने, जसले गर्दा त्यो फिटकिरी फेरि झिकिहाल्ने र सके 5, 7, 10 वटा चाहिँ तुलसीको पात राखिदिने। त्यो भनेको अल्कलाइन, शुद्ध अल्कलाइन पानी भयो, मिनरल वाटर पनि भयो। त्यसले गर्दा हाम्रो शरीरले पाउने मिनरलको कारणले गर्दा हाम्रा त्यस्ता धेरै रोगहरूबाट हामी बच्न सक्छौँ। र अर्को कुरा फास्टिङको कुरा पनि मैले गरेको छु। फास्टिङ किल्स क्यान्सर भन्छौँ। हामीले फास्टिङ लिनै पर्छ। प्रत्येक दिन रातिको चाहिँ फास्टिङ 16 घन्टा र दिउँसोको चाहिँ 8 घन्टा। मैले 8 घन्टा किन भन्ने भने पहिलो खाना हाम्रो चाहिँ है के गर्नुपर्छ, मानिलिउँ 10 बजे खायौँ भने अर्को खाना त्यसको बिचको विन्डोजको ग्यापिङ चाहिँ हामीले 8 घन्टा राख्नुपर्छ। यसका काउजहरू पनि छन्, म यहाँ चाहिँ सबै प्रस्तुत गर्न सक्दिनँ। र राति सक्दो प्रयास हामीले सूर्यास्त पहिले सेवन गर्नुपर्छ। यति कुराहरू यदि हामीले याद राख्यौँ भने निश्चित रूपमा हाम्रो बडीमा यदि लागेको छैन भने लाग्न पनि सक्दैन। धेरै रोगहरूबाट जोगिन्छौँ बिना पैसाको है, बिना मेडिसिनको। हामी आफ्नो लाइफलाई फ्री मेडिसिन लाइफ बनाउनको लागि, एउटा मानवताको जीवन जिउनको लागि हामीले केही यस्ता ज्ञानहरू, मैले मेरो उद्देश्य नै हो यहाँहरू समक्ष मैले एउटा कुरा सधैँ गर्ने गरेको छु, medical education is more important than medical treatment भन्छौँ। ज्ञान लिनु अति आवश्यक छ। त्यसको लागि म यहाँहरूलाई बेला बेलामा यस भिडियो मार्फत प्रस्तुत गर्ने छु। र क्यान्सरलाई अबदेखि क्यान्सर भनेको डरलाग्दो, खतरनाक र लागेपछि बाँच्न सकिँदैन भने यो नै हो मानसिकता छ। यो मानसिकताबाट अब हामी टाढा बस्नुपर्छ। यो खतरनाक रोगै होइन, सर्वप्रथम यो डिजिजै होइन हामी भन्छौँ है, यो मेटाबोलिक प्रोसेस हो। त्यसैले यसलाई हामीले चाहिँ ध्यान ख्याल गर्दै आफ्नो रोगबाट बच्न यस्ता भिडियोहरू हेरी यहाँहरूले चाहिँ रोगबाट बच्न सक्नुहुन्छ भने म विश्वस्त छु। धन्यवाद।